राष्ट्रिय महाधिवेशनभन्दा विधान महाधिवेशनलाई अगाडि नै आयोजना गर्ने एउटा प्रचलन सुरु गर्यौँ, जसले विधान र विधिका प्रश्नहरूलाई, नीति र विधिका प्रश्नहरूलाई नेतृत्व चयनको प्रश्नभन्दा पृथक राखेर नीति र विधिको प्रश्नलाई अगाडि नै टुङ्ग्याउने र नेतृत्व निर्माण लगायतका प्रश्नमा महाधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा जाने भन्ने
अलिकति लाइट बढाउनु तपाईँहरूले लाइट बढाउनु।
निर्णय गर्यौँ र त्यसअनुसार 78 साल आश्विनमा पहिलो विधान महाधिवेशन आयोजना गरेका थियौँ। आज हामीले धेरै उतार चढावहरू पार गरेका छौँ र ती उतार चढावहरूपछि सफलतापूर्वक आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दै यहाँ आइपुगेका छौँ र यस बिन्दुमा हामीले दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रमा प्रवेश गरेका छौँ। यो महाधिवेशन भर्खरै उद्घाटित भएको छ र म सबै प्रतिनिधि साथीहरूलाई, उपस्थित महानुभावहरूलाई यस दोस्रो महाधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी आयोजकहरूको तर्फबाट सबैमा हार्दिक स्वागत छ। यस बीचमा हामीले केही उतार चढावहरू भोग्यौँ।
त्यो क्यामेरा चाहिँ बिचमा ल्याउन पाइएला कि नपाइएला?
पहिलो विधान महाधिवेशन
ऊ त्यो अगाडिको क्यामेरा,
पार्टी विभाजनको, पार्टीको दोस्रो विभाजन,
एउटा क्यामेरा चाहिँ बिचमा राख्न पाए अझै राम्रो आउँथ्यो।
पार्टीको दोस्रो विभाजनको
त्यो क्यामेराको क्वालिटी राम्रो छ। उता छेउको
धक्कापछि,
बिस्तारै
प्रहारपछि पार्टीको
आउँदैन, आउँदैन। म त्यो पठाएन, अर्को क्यामेरा डिजिटल जुम हेर्नु त्यसरी
पहिलो विभाजन, त्यसपछि लगत्तै भदौ 9-10 गते दोस्रो विभाजन भयो र पहिलेदेखि नै नेकपा एमालेमा रहेका मात्रै होइन, नेकपा एमालेको निर्माणमा, नेकपा एमालेको विकासमा मेहनत परिश्रम गरेका, योगदान गरेका व्यक्तिहरू समेत पार्टी ध्वस्त पार्छौँ भनेर विभाजन गरेपछि दोस्रो विभाजनको अत्यन्तै अप्रिय, पीडादायक परिस्थिति हामीले सहन गरिरहनु परेकै बेला प्रथम विधान महाधिवेशनको त्यस विभाजनको 1 महिना 5 दिनभित्रभित्रै हामीले आयोजना गरेका थियौँ।
दाइ तपाईँसँग सेट छ? सेट छ
10 गते विभाजन भएको थियो भने, भदौ 10 गते विभाजन भएको थियो भने आश्विन 15, 16 र 17 गते हामीले दोस्रो विधान महाधिवेशनको, पहिलो विधान महाधिवेशनको त्यति बेला 78 साल आश्विन 15-16 गते आयोजना गरेका थियौँ। यो हल निर्माण गरेर तयार गरिसकेपछि पहिलोपल्ट नै त्यही कार्यक्रम सायद हामीले आयोजना गरेका
एकछिन यसो गरौँ, त्यो आफ्नो तरिकाले रेकर्ड गर्नु है, त्यसलाई रेकर्ड गर्नु।
थियौँ र
विनोद विनोद विनोद, आफ्नो तरिकाले रेकर्ड गर्नु।
आज यसै हलमा
अहिले चाहिँ नपठाउँ हामी होइन, अनि उहाँले भोलि सिद्धाउनुहुन्छ अनि पठाउँला क्या स्क्रिनमा चाहिँ।
दोस्रो महाधिवेशनको आयोजना
अहिले चाहिँ वायरलेस अफ गरे पनि हुन्छ, आइएल अफ गरे पनि त्यहाँ डिसेबल गर्नु है।
गरिरहेका छौँ।
तर इन्सर्टको लागि चाहिँ खिचौँ है, अहिले भरिएको बेला छ, सबै खिचौँ।
यस महाधिवेशनले समग्र हाम्रो राजनीतिक पार्टी र वामपन्थी आन्दोलन लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन,
त्यो दुईजनाको खिचिरहेको।
सुशासन र विकासका हाम्रा अभियानयुक्त प्रयासहरू, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, यी कुराहरूले कुन स्तर प्राप्त गरेका छन्, कस्ता कठिनाई भोग्यौँ हामीले र कस्ता कठिनाईका बीचमा अगाडि बढ्यौँ, यी कुराहरू आगामी अर्को 11औं राष्ट्रिय महाधिवेशनमा हामीले छलफल गर्ने नै छौँ। अहिले हामी हाम्रा पार्टीको विधान
अफिसियल हो।
र विधानमा व्यवस्था भएका कुराहरूको कार्यान्वयन र विधानमा आज समयले र परिस्थितिले औँल्याएका, माग गरेका आवश्यक संशोधन परिमार्जनहरू गर्नुपर्ने कुरा, हाम्रा नीतिहरूमा, सिद्धान्तहरूमा, विचारहरूमा, हाम्रो कार्यान्वयनको क्रममा हामीले के कस्ता विचारहरू परिमार्जित गर्यौँ या विकसित गर्यौँ, यी कुराहरूको हामी समीक्षा गर्नेछौँ। र महाधिवेशनमा अघिल्लो महाधिवेशनदेखि जो मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा आयोजना भएको थियो 10औं राष्ट्रिय महाधिवेशन, त्यसभन्दा यताका र यस महाधिवेशनसम्मका, आउँदो महाधिवेशनसम्मका बीचका अवधिमा भइगरेका काम कारबाही, सफलता, अप्ठ्याराहरू, कठिनाई र उपलब्धिहरू, चुनौती र त्यसको सामना हामीले कसरी गर्यौँ, ती कुराहरूको हामी चर्चा गर्नेछौँ त्यति बेला। अहिले यसमा चर्चा गर्ने छैन। आज हामीले खास गरी अध्यक्षले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र त्यसै गरेर उपाध्यक्ष विष्णु पौडेलजीले प्रस्तुत गर्नुहुनेछ विधान सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव र सङ्गठनात्मक प्रस्ताव कमरेड महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुहुनेछ। र हाम्रा चारवटा केन्द्रीय निकायहरू छन्, जुन निकायहरूले पनि आफ्ना प्रतिवेदन, यद्यपि खासमा अर्को पल्टबाट हामी अलिक तिथि पनि बसाउँदै जाउँला, यस महाधिवेशनमा निर्वाचन आयोगको कार्यकाल पनि सकिने र उसले आफ्नो प्रतिवेदन पनि बुझाउने र आफ्ना कामको जिम्मेवारी पनि बुझाउने, यही थलो भएको हुनाले उसले प्रतिवेदन यहाँ पेश गर्ने नै हो। अरू निकायहरूले महाधिवेशनमा पेश गर्ने हो, विधान सम्बन्धी कुराहरू भन्दा अन्य विषयका, पार्टी सञ्चालन सम्बन्धी विषयका कुराहरू भएको हुनाले उसमै छलफल गर्न सकिन्छ। र यसपल्ट हामीले त्यसो नगरेर चारवटै केन्द्रीय निकायका अनुशासन आयोग, सल्लाहकार परिषद र निर्वाचन आयोग र लेखा आयोग, चारवटै संस्थाका प्रतिवेदनहरू पनि हामी सुन्नेछौँ। हामीले एक घन्टा ढिलो गरेर मात्रै कार्यक्रम आयोजना गर्न सक्यौँ। यातायातको अप्ठ्यारो, बाटामा ट्राफिक जाम आदि कारणले प्रतिनिधि साथीहरूलाई समयमा उपस्थित हुन अप्ठ्यारो परेको हुनाले एक घन्टा ढिलो गरेर हामीले काम प्रारम्भ गरेका छौँ, अधिवेशन प्रारम्भ गरेका छौँ।
त्यसकारण हाम्रो सेड्युलभन्दा कमसेकम 1 घन्टा पर जाने नै भयो, तर हामी असीमित समय पर लान सक्दैनौँ र आज हामी सम्पूर्ण दस्तावेजहरूको प्रस्तुतिकरण सक्छौँ। अब एउटा कुरा म कमरेडहरूलाई के राख्न चाहन्छु भने, पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैनन् र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन। जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू, कमिटीगत छलफलका विषय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो वा केन्द्रीय कमिटीले छलफल गर्दै जानेछ। हामी विधान महाधिवेशनलाई विधान महाधिवेशनको रूपमा यसलाई अगाडि बढाउनेछौँ। विषय केन्द्रित भएर यस महाधिवेशनमा अगाडि बढ्नेछौँ र हामीले आज दस्तावेज प्रस्तुत गरिसक्नेछौँ। भोलि दस्तावेजहरूमाथि व्यापक छलफल हुनेछ। भोलि एक दिन दस्तावेजहरूमाथि छलफल गरेर बिहानदेखि बेलुकासम्म हामी बिताउनेछौँ, छलफलै गरेर समूहगत छलफल हुनेछ र कतिपय विधि विधानसँग लागेका प्रश्नहरू समूहगत रूपमा नै साथीहरूले उठाउन सक्नुहुनेछ, छलफलमा सहभागी हुन सक्नुहुनेछ र समूह छलफलको रूपमा, प्रस्तावको रूपमा ती विचारहरू समेटिएर प्रस्तुत हुने नै छ।
नेट गयो, तपाईँकोबाट गयो। रातोपाटी र सेतोपाटीको वेबसाइटबाट चाहिँ लाइभ भइरहेको,
तसर्थ अहिले हामीले
रातोपाटी सेतोपाटी लाइभ भएको थियो त्यो .कमबाट नेट गयो।
विषयगत रूपमा समय तालिकाभित्र हाम्रो महाधिवेशनलाई सम्पन्न गर्नुपर्नेछ। अर्को, पर्सि प्रस्तुतिकरण हुनेछ समूह छलफलको निष्कर्ष। पर्सिको दिन समूह छलफलका निष्कर्षहरू प्रस्तुत गर्ने कुरा र निर्वाचन आयोगको निर्वाचन, केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गर्ने कुरा पर्सि नै हुनेछ र सम्पूर्ण कार्यक्रमहरूको समाप्त गर्ने कुरा, प्रस्तुतिकरणहरूलाई समाप्त गर्ने कुरा, सबै कुराहरूलाई जवाफ दिने कुरा, पोलिटिकल प्रश्नहरूको जवाफ अध्यक्षले दिने, सङ्गठनात्मक प्रश्नहरूको जवाफ महासचिवले दिने र विधान सम्बन्धी प्रश्नहरूको जवाफ विष्णु पौडेलजीले, उपाध्यक्षले दिनुहुनेछ र अरू विषयहरूमा छलफल हुने र ती विषयहरूमा केही सुझाव छन् भने यो कुरा अध्यक्षको प्रतिवेदन अथवा हामीले प्रतिवेदन पनि भनेका छैनौँ यसपल्टको यस प्रस्तावलाई, मैले प्रस्तुत गर्ने राजनीतिक प्रस्तावलाई हाम्रो इतिहाससँग, हाम्रो विकास क्रमसँग, नेपाली समाज, नेपाली समाजको विकासक्रम, नेपाली समाजको राजनीति, नेपाली समाजको अर्थराजनीति, नेपाली समाजको संस्कृति, नेपाली समाजको सामाजिक ढाँचा प्रबन्ध, यसको विकासक्रम र हामी आज कुन विचारको, कुन वर्गको कसरी प्रतिनिधित्व गर्दै कुन ठाउँमा छौँ भन्ने कुराहरू हामी राख्नेछौँ।
उताबाट ल्याएको पत्रिका उताबाट ल्यायो,
तसर्थ यी कुराहरू प्रस्तुत गरेर पर्सिभित्रै हामीले सबै कुरा सकेर पर्सि कुनै पनि हालतमा सक्नुपर्छ, किनभने 23 गतेका लागि यो हल उपलब्ध छैन।
हामी अन्त हल सार्न सक्दैनौँ। त्यसकारण 23 गते हाम्रो महाधिवेशन निर्धारित समयमा सक्नै पर्छ र यस्तो महाधिवेशनहरू राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस् हरेक ठाउँमा यस्ता महाधिवेशनहरू 3 दिनको समयमा सकिन्छ, 2 वा 3 दिन, प्राय 2 दिनमा सकिने हुन्छ। इन्टरनेसनल सम्मेलनहरू सकिन्छ र राष्ट्रिय सम्मेलनहरू पनि 2 दिन या 3 दिनमा सकिन्छ। कसै कसैको राष्ट्रिय सम्मेलनहरू एकै दिनमा पनि सकिन्छ। त्यसकारण हामीले 3 दिनको समय प्रस्तुत गर्ने, छलफल गर्ने, छलफलको प्रस्तुतिकरण गर्ने, त्यसलाई समाप्त गर्ने आदि कुराहरू यी सबै पनि सक्नुपर्नेछ। र पर्सि प्रस्तुतिकरणका लागि पनि र पर्सि त्यसलाई समाप्त गर्ने कुराका लागि पनि समय लाग्नेछ र निर्वाचन आयोगको निर्वाचनका लागि पनि केही समय लाग्नेछ। त्यसो गर्दा हामीले सघन ढङ्गले आफ्ना प्रस्तुतिहरूलाई अगाडि बढाउनु पर्नेछ। हामी सबैलाई थाहा छ, 4 वर्ष अगाडि, करिब करिब 4 वर्ष 2 महिना अगाडिसम्म हामीहरू प्रताडित अवस्था र एउटा ब्याक बेन्चरको रूपमा बस्नुपर्ने जस्तो अवस्था, नेपाली राष्ट्रिय राजनीतिको एउटा सहयोगीभन्दा माथि होइन भन्ने अवस्था र भन्दैखेरि भनिने गरिएको थियो काङ्ग्रेस र एमालेको अगाडि, म कोट इन कोट भन्दैछु, काङ्ग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ, भ्रम पर्न थालेको थियो, आफ्नो सङ्ख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु जादु भने त जादु हो, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ, जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थालेको थियो। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बनेको थियो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ। नेपाल देशमा जुन अस्थिरता, अराजकता जस्तो प्रकारको बेथिति फैलिएको थियो, त्यो नियन्त्रणमा आएको छ। र हामी, हाम्रो पार्टी लोकतन्त्रका लागि लडेको, जनताको राजका लागि लडेको, लोकतन्त्र भनेको त्यही हो, जनताका राजका लागि लडेको पार्टी हो, जनताको राजको लागि लड्ने पार्टी हो। त्यसलाई प्राप्त गरी छोड्ने, त्यसको रक्षा गर्ने र विकास गर्ने पार्टी हो। ट्याक्टिकल मुभहरू विभिन्न प्रकारका हुन सक्दछन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्यो भनेको नेपाली ढाँचाको समाजवाद। मैले पहिलो विधान महाधिवेशनमा यसै ठाउँबाट पनि व्याख्या गरेको थिएँ। मैले 17 गतेको समापन कार्यक्रममा यसै ठाउँबाट मैले भनेको थिएँ कि समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षालाई हाम्रो पार्टीले गन्तव्य बनाएको छ र त्यो नै नेपाली विशेषताको, एकदम संक्षिप्तमा भन्दा नेपाली विशेषताको समाजवाद, नेपाली नामको समाजवाद।
समृद्ध देशलाई समृद्ध बनाउने भन्दा ठुलो गन्तव्य र जनतालाई सुखी बनाउने भन्दा ठुलो गन्तव्य अरू केही पनि हुन सक्दैन। सबभन्दा सर्वोत्कृष्ट व्यवस्था के हो भन्दा जहाँ समृद्धि छ, सुशासन छ र जनता सुखी छ। सुशासन नभइकन जनता सुखी हुँदैन। त्यसकारण सुशासन, जनताको सुखभित्र समृद्धि, समृद्धि भनेको कोरा आर्थिक उन्नति मात्रै होइन र लोकतन्त्र भनेको स्वतन्त्रताका हक अधिकारहरू मात्रैको कुरा होइन। स्वतन्त्रता भनेको सामाजिक जीवनका मानवीय आवश्यकताका सम्पूर्ण जैविक र मानवीय आवश्यकताहरूको सहज न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति भएको अवस्था, सबैले न्याय, सम्मान, सुरक्षा प्राप्त गरेको अवस्था, अभावबाट पूर्ण रूपमा उन्मुक्तिको अवस्था, यो नै वास्तवमा समाजवाद। न्यायोचित व्यवस्था भनेको उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन। मैले धेरैपल्ट भनेको छु कि हामी प्रति व्यक्ति आयको हिसाब गरेर वा प्रति व्यक्ति आयको हिसाब गरेर अथवा ग्रस डोमेस्टिक प्रडक्ट GDP भन्छौँ हामी, GDP को हिसाब गरेर मात्रै हामी देशको गरिबी उन्मूलनको, देशको विकासको आँकडा निकाल्दैनौँ। देशको विकासको आँकडा निकाल्दा गरिबी उन्मूलन भएको हुनुपर्दछ, अनि मात्रै देश विकासको प्रारम्भ गरिबी उन्मूलन हो। मान्छे गरिबै छन्, भोकले तडपिएका छन्, बच्चा बच्ची भोकले रोएका छन् भने त्यो देश अन्तरिक्ष पुगोस् कि स्टार वारमा पुगोस् कि सोनिक उडाओस् कि सुपरसोनिक बनाओस् कि जेसुकैका परीक्षण गरोस्, एआई चलाओस् कि अरू नै चलाओस्, केहीले पनि त्यो देश सम्पन्न भएको कुरा कोही पनि पछाडि छुट्नु हुँदैन भन्ने मान्यता, त्यो मान्यता पुरा नभएसम्म त्यो देश धनी हुँदैन।